5 मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन?
अब के थियो?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो? अब
सिटै त्यति ल्याउनु भएको छ, त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो
भन्नुहुन्छ, अनि के गर्ने?
जनता
स्टार्ट
होइन, सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्तापक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेस आउनुहुन्छ क्या।
तपाईँहरूसँग मात्रै परिरहन्छ।
मैले एउटा प्रश्न के सोधेँ भने, मन्त्रीज्यू उद्योग भनेको के हो तपाईँको बुझाइमा? होइन, व्यक्तिगत बुझाइ पनि त हुन्छ नि त, होइन? त्यो अलिकति खोपडी पनि चेक गर्नुपर्छ क्या। तपाईँको उद्योग भन्नाले तपाईँ के बुझ्नुहुन्छ? र सङ्गीत, खेलकुद र चलचित्र यसलाई हामीले उद्योग मान्छौँ या मान्दैनौँ? मान्छौँ भने यी टपिकमा के के कति बजेट छुटिए त भनेर सोधे हो क्या। किनभने हामीले चाहिँ जस्तै नि अहिले वर्ल्ड कप भइरहेछ होइन, खेललाई त खेलको रूपमा मात्रै लिन्छौँ हामीले त। खेल भन्छ नि, ए खेल गर्छस्, ए नखेल्न भन्छ नि, होइन? त्यो होइन। खेलकुद भनेको त इन्डस्ट्री हो नि त, होइन?
खेल त उद्योग हो,
अहिले मेसीलाई लिएर नेपालले एउटा गेम खेलाउन सक्छ? कति करोड दिनुपर्छ होला, होइन? त्यति ठुलो इन्डस्ट्री भइरहेछ इन्टरनेसनल्ली चाहिँ। तर हामीले चाहिँ खेलकुदमा केही पनि लगानी पनि गरेका छौँ, खेल खेल्नुको लागि हो, होइन? गीत गाउने मान्छेहरू अब तपाईँको कस्तो तपाईँको होइन चर्चित लोकप्रिय गायकहरू अहिले उता पिज्जा हटमा काम गर्छन् होइन, अमेरिकामा, अनि खोइ त इन्डस्ट्रीको रूपमा भएको होइन।
मेसी भन्दा पनि खत्रै गेम खेलिरहेछन् बालेन शाहले त भित्रै,
राजसभाका मान्यज्यूले रोनाल्डोलाई पानी खुवाउँछु भन्नुभएको थियो।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो सङ्गीत, खेलकुद र तपाईँको चाहिँ चलचित्र जति पनि छ नि, साहित्य, यो क्षेत्रलाई पनि उद्योगको रूपमा विकसित गर्नुपर्छ भन्ने सुझाव दिन खोजे हो क्या प्रश्न मार्फत।
मनोरञ्जन क्षेत्रलाई
अनि त्यो प्रश्नबाट उहाँ भाग्नुभयो होइन। अनि त्यसको लागि तपाईँको पेलिराख्नुहुन्छ, कहाँ हामी पेली माग्छौँ त?
होइन। यो तपाईँहरू बारम्बार न्यु खोज्नुहुन्छ कि सत्ता पक्षले पेल्छ हो?
फेरि एक्लै भए पनि पेली त माग्दैनौँ
जहिले तपाईँहरूसँग मात्रै परिरहन्छ।
होइन। सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्तापक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेस आउनुहुन्छ क्या। सधैँ त होइन, तर घरिघरि त्यो आउँछ।
पछाडि
उहाँ हामी सबैको अभिभावक, मेरो सभामुख होइन उहाँ, होइन?
त्यो फ्लेभर आउँछ जे होस्।
त्यो फ्लेभर देखिएन नि त सदनमा।
त्यही त भनेको त, मेरो सभामुख हो उहाँ, हामी सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्यो। सानो छ यो, एक दुईजना छ, यिनीहरूलाई पेलिहालिन्छ नि भन्नुहुन्छ,
तर
अब तपाईँ खराब कि सभामुख
लास्टमा गएर ब्याग सर्नु पर्यो।
आसनमा बस्ने बित्तिकै त सभामुखज्यूले हजुरको अनुहार हेरिहाल्नुहुन्छ, कतै हर्क सम्पाङ उठी पो हाल्नुहुन्छ कि भनेर
खराब भन्ने भयो।
त्यस्तो होइन, हामी सुन्नु न, हामी थोरै मात्रै छौँ होइन, तर थोरै भए पनि हामी पनि जनताको प्रतिनिधि हो नि त, जनता हो नि त हामी त
अहिलेको
विचारमा बलियो छौँ भन्नु खोज्नुभयो, सङ्ख्यामा कम छौँ।
हो। त्यसले गर्दाखेरि उहाँले पेल्नु अस्ति पनि खोज्नुभयो होइन, ब्याग सर्नै पर्यो, आज पनि पेल्नु खोज्नुभयो, ब्याग सर्नै पर्यो। यसरी म चाहिँ के भन्न चाहन्छु भने,
सरकारसँग कुम जुदाउनलाई सङ्ख्या अलिक बलियो चाहियो रे मान्यज्यू।
कसलाई ए
सत्ता पक्षका सांसदले त्यो भन्नुहुन्छ, सरकारसँग कुम जुदाउनलाई।
त्यसो भने तपाईँको उहाँहरूलाई अलिक धेरै नै के अरे सङ्ख्यामा जिताइहाल्नु भएछ, अब अर्को चुनावमा ब्यालेन्स गर्छ होला नि त जनताले।
अब स्थानीय तहमा के होला त?
दुई तिहाईको दम्ब देखाउनु हुँदैन क्या,
त्यो दुई तिहाईको दम्ब चाहिँ झल्किराखेको छ।
त्यस्तो देखिरहेछ। त्यो दुई तिहाईको दम्ब देखाउँदाखेरि कङ्ग्रेस, पहिला माओवादी होइन, अब नेकपा लगायतकाले पनि दुई तिहाई नजिक तपाईँको चाहिँ के अरे भोट ल्याउनु भएको थियो, उहाँहरू आज कहाँ हुनुहुन्छ?
काङ्ग्रेस
त्यस्तै दम्ब देखाउनु भयो भने फेरि
तपाईँहरूसँगै हुनुहुन्छ अहिले उहाँहरू,
होइन त्यो आउँछ। त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्छु म त। हामीलाई माया गर्नुहोस्, सानोलाई त झन् माया गर्नुपर्छ।
तर मान्यज्यू, यो सत्ता पक्षकै
मेरो त माग के छ भने सुन्नु न, त्यो अब नयाँ जुन बन्दैछ नि प्रतिनिधि सभाको के सभा हल, त्यसमा चाहिँ बिचमा हामीलाई राख्नु भनेको माया गर्नु परेन सानोलाई, होइन?
बिचमा बिचमा
संरक्षण गर्नु
हो नि त, छोराछोरी पनि सानो छ भने काखमा ल्याइन्छ नि त, होइन?
बिचमा
ठुलो छ भने ए उता जा भनिन्छ,
बिचमा पनि अगाडि राख्नु पर्यो होइन मान्यज्यू? त्यो भनेको माया।
अहिले काङ्ग्रेस एमालेको सरकार
सानोलाई चाहिँ झन् साह्रो तपाईँको।
होइन, माया त प्रधानमन्त्रीले गएर माया गर्नुहुन्छ अनि
र रासोपा सरकारमा के फरक पाउनुभयो तपाईँले?
हजुर,
काङ्ग्रेस एमालेको सरकार र रासोपा सरकारमा चाहिँ के फरक पाउनुभयो?
यस्तो छ के अरे त्यो सङ्ख्याको दम्ब चाहिँ उहाँहरूमा पनि अहिले पनि छ होइन, त्यस्तो नहोस्। समय कति दिन्छ भन्नु न, 1 घन्टा दियोस् न समय, सबै भनिदिन्छु म टाकटुक नेपालभरिको अहिलेसम्मको समय।
जनताको नेता भनेर
5 मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन?
अब के थियो?
सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो? अब
सिटै त्यति ल्याउनु भएको छ, त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो स्ट्याटसको
भन्नुहुन्छ, अनि के गर्ने?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन शाहलाई?
विषयमा।
तपाईँले आज फ्याट्ट भनिदिनु पर्छ।
यस्तो छ, त्यो केही पनि भन्दिनँ, उहाँले भन्नुभयो।
हर्क साम्पाङलाई।
कुन बेस लाग्यो त? कुन बेस लाग्यो त्यो दुईजना?
ल यति भनौँ ल।